नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। नेता र व्यापारी बीच कुनै साँठगाँठ हुनु हुँदैन। व्यापारीले व्यापार गर्नुपर्छ अनि नेताले स्वच्छ राजनीति। तर नेपालका नेतालाई व्यापारी र व्यापारीलाई नेता नभई हुन्न। एक अर्काबाट पाउने अवैध लाभका कारण नेपालका नेता र व्यापारी त नङ र मासु जस्तै हुन्छन्। यसैको फाइदा उठाउँदै व्यापारीले राज्यबाट अनुचित लाभ लिँदै आएका छन्। यो बीचमा कतै न कतै काठमाडौँको नक्साल स्थित बाल सङ्गठनको जग्गा हिनामिना प्रकरणमा पनि यही त भएन भन्ने आशंका उब्जिएको छ। बाल मन्दिरको जग्गा हिनामिना प्रकरणमा विशाल ग्रुपका 8 जना व्यापारी सहित 20 जना विरुद्ध अनुसन्धान गर्ने भन्दै सीआईबीले पक्राउ पुर्जी लिएको करिब 1.5 महिना भयो। तर यो 1.5 महिनामा केवल 2 जना पक्राउ परे, जसमध्ये 1 जना त छुटी पनि सके र यो 2 जना पनि बाल सङ्गठनकै पदाधिकारीहरू हुन्। अर्थात् विशाल ग्रुपका 8 जना व्यापारीलाई त सीआईबीले पक्राउ गर्नै सकेको छैन। विशाल ग्रुपका यी 8 जना व्यापारी पक्राउ गर्न सीआईबीले नसकेको हो वा माथिको आदेशले रोकेको हो? आखिर के छ त विशाल ग्रुपका व्यापारी जोगाउन भएको चलखेलको वास्तविकता? हेरौँ यो रिपोर्ट। बाल संगठन जग्गा प्रकरणमा सीआईबीको अनुसन्धान सुस्त। 1.5 महिना हुँदा पनि पक्राउ परेनन् विशाल ग्रुपका 8 जना। पर्दा पछाडिका विशाल ग्रुपका सञ्चालकहरू चोख्याउने दाउ। गत वैशाख 27 गते सीआईबीले जारी गरेको एउटा सूचनाले निकै ठूलो हलचल ल्यायो। सूचना थियो, काठमाडौँको नक्साल स्थित बाल संगठनको जग्गा हिनामिना प्रकरणमा 20 जना विरुद्ध जारी भएको पक्राउ पुर्जी। अनाथ र सहाराविहीन बालबालिकाका लागि सरकारले जोहो गरिदिएको जग्गा व्यापारीलाई सुम्पिएको प्रकरणमा अनुसन्धान गर्नु भन्दै जारी भएको पक्राउ पुर्जीपछि धेरैले यसका मतियार र निर्णयकर्ता अनि जग्गा कब्जा गरेर आर्थिक लाभ लिइरहेको व्यापारिक घराना विशाल ग्रुपका सदस्य पक्राउ होलान् र कानुनी दायरामा आउलान् भनेर आशा गरेका थिए। तर पक्राउ पुर्जी जारी भएको 1.5 महिना हुन लाग्दा पनि विशाल ग्रुपका एकजना व्यापारी पनि पक्राउ परेका छैनन्। बरु यो बीचमा बाल संगठनकै 2 जना पक्राउ परे, जसमध्ये एकजना छुटे, अर्का एकजना प्रहरी हिरासतमा छन्। बाल संगठनको जग्गा हिनामिना प्रकरणको केन्द्र भागमा देखा परेका तत्कालीन महासचिव गणेश भक्त श्रेष्ठ पक्राउ पुर्जी जारी भएको 1 महिना 7 दिनपछि आइतबार पक्राउ परे। करिब 29 रोपनी जग्गा हिनामिना प्रकरणमा पक्राउ परेका श्रेष्ठ प्रत्यक्ष संलग्न रहेको आरोप छ। सीआईबीले पक्राउ पुर्जी लिएपछि सम्पर्कविहीन भएका श्रेष्ठ ललितपुर स्थित उनकै निवासबाट पक्राउ परेका हुन्। प्रहरीका अनुसार पक्राउ पुर्जी जारी भएपछि श्रेष्ठ भागेर भारत पुगेका थिए। पछि लुकेर नेपाल आएका श्रेष्ठलाई पक्राउ गरिएको सीआईबी बताउँछ। यसअघि बाल संगठनका तत्कालीन उपाध्यक्ष तुलसीनारायण श्रेष्ठ पक्राउ परेका थिए, तर उनलाई बयान लिएर छाडियो। पक्राउ पुर्जी जारी भएमध्ये बाल संगठनकी पूर्व अध्यक्ष रीता सिंह नेपाली काङ्ग्रेसका संस्थापक नेता गणेशमान सिंहकी छोरी हुन् भने काठमाडौँ क्षेत्र नम्बर 1बाट निर्वाचित प्रतिनिधि सभा सदस्य समेत रहेका काङ्ग्रेस नेता प्रकाशमान सिंहकी दिदी हुन्। त्यस्तै देशका ठूला व्यापारिक घरानामध्ये एक मानिने विशाल ग्रुपका 8 जना विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको त छ, तर विशाल ग्रुपका यी 8 जनालाई सीआईबीले पक्राउ गर्न सकेको छैन। किन?
यसको हकम्याद चाहिँ, ठगीको हकम्याद चाहिँ 1 वर्षको हुन्छ। अब हामी त्यो 1 वर्ष हुन्छ भनेर त्यो चाहिँ 8 महिना, 9 महिना अथवा 2 महिना, 4 महिना लगाउने पक्षमा छैनौँ। यसले तुरुन्तै आफ्नो सेप लिन्छ र अनुसन्धान कम्प्लिट गरेर केही समयमा हामी मान्छेहरूसहित अदालतमा यो मुद्दा दायर गर्छौँ। त्यसमा हामीलाई यसमा को विशाल ग्रुप थियो अथवा व्यापारी थियो अथवा को थियो भन्दा पनि अब चाहिँ ठगीमा को को संलग्न थियो, कसको विरुद्धमा पक्राउ जारी भएको छ र कानुनले के भन्छ भन्ने कुराहरू मात्रै हेर्छौँ, त्योभन्दा बाहिर हामीले केही पनि हेर्दैनौँ। तर अनुसन्धान एकदमै स्पिडमा काम भइरहेको छ र थप जुन फरार व्यक्तिहरू हाम्रो अनुसन्धानको दायरामा पक्कै पनि आउनुहुन्छ। अब चाहिँ केही समयमै यसले रिजल्ट दिन्छ र यसलाई अनुसन्धान कम्प्लिट गरेर हामी छिटै अदालतमा पेस पनि गर्छौँ।
गृहमन्त्री रवि लामिछानेले संसदमा आफूमाथि सहकारी प्रकरणको छानबिनको माग गरिरहेका बेला कांग्रेसका नेतालाई तर्साउन हतार हतारमा पक्राउ पुर्जी जारी गरेको आरोप लागेको छ। तर पछिल्लो समय रविले पनि विशाल ग्रुपका व्यापारी पक्राउ गर्न सकिरहेका छैनन्। यसमा कतै न कतै प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दबाव र आदेश रहेको भन्दै बाहिर चर्चा समेत चल्न थालेको छ। तर विश्लेषकहरू भने पक्राउ पुर्जी जारी भएका व्यापारीलाई पक्राउ गर्न नसक्नु गृहमन्त्री रविकै कमजोरी भएको तर्क गर्छन्।
गृहमन्त्रीको मातहतको निकाय हो र उनले चाहिँ त्यसलाई एउटा लजिकल एन्डमा पुर्याउन सक्नुपर्छ, त्यसलाई एउटा सार्थक दिशा प्रदान गर्न पाउनुपर्छ। तर यहाँ के छ भने यो सत्ताको गठजोडले गर्दाखेरि सारा यो पोलिटिकल फोर्सेसहरू एउटा चाहिँ अपराधीलाई चाहिँ बचाउनको लागि सारा राजनीतिक शक्तिको चाहिँ इस्तेमाल गर्छ। पक्राउ पुर्जी जारी गराइसकेको पनि पक्राउ नै भएन, किनभने बिचमा जसले सुटकेस बुझाउने बित्तिकै त्यो सारा प्रक्रिया चाहिँ रोकिन्छ।
सीआईबीले बाल संगठनकी तत्कालीन अध्यक्ष रीता सिंह वैद्य, उपाध्यक्ष तुलसीनारायण श्रेष्ठ, महासचिवहरू श्यामकुमार आले, प्रचण्डराज प्रधान, गणेश भक्त श्रेष्ठ, सुभाष कुमार पोखरेल र रामकाजी कोनलाई पक्राउ गर्न अनुमति पाएको छ। त्यस्तै बाल संगठनकै तत्कालीन उपमहासचिव सुमन शाक्य, कोषाध्यक्ष मनोहर गोपाल श्रेष्ठ, उपकोषाध्यक्ष दीपक दास श्रेष्ठ, केन्द्रीय कार्य समिति सदस्य कृष्ण शङ्कर शाह विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको छ। यस्तै विशाल ग्रुपको बृहस्पति विद्या सदनका सञ्चालकहरू पुरुषोत्तम राज जोशी, प्रवीण राज जोशी, अभिनव सिंघानिया, सिद्धार्थ केडिया, श्रद्धा संघाई र कृतिप्रसाद पाण्डे, तत्कालीन सञ्चालक मुरारी निधि तिवारी र चिरञ्जीवी तिवारीलाई समेत पक्राउ गर्न सीआईबीले अनुमति लिएको त छ। तर सीआईबीले सुरुमै विशाल ग्रुपका पर्दा पछाडिका मुख्य खेलाडी विशाल अग्रवाल, अनुज अग्रवाल, निकुञ्ज अग्रवाल, अर्पित अग्रवाल, सञ्जय मोर अग्रवाल लगायतलाई जोगाएर 8 जनाको नाममा मात्रै पक्राउ पुर्जी लिएको आरोप छ। यति मात्र होइन, पक्राउ पुर्जी जारी भएका विशाल ग्रुपका 8 जनालाई पनि पक्राउ नगर्ने शर्तमै पुर्जी लिएको आरोप लागेको छ, जसलाई सीआईबीले भने नकारेको छ।
केन्द्रीय अनुसन्धान ब्युरोले प्रचलित कानुन बमोजिम हामीले मुद्दा दर्ता गरेका छौँ। मुद्दा दर्ता गरेर सम्मानित अदालतले पक्राउ अनुमति दिएको छ, अनुसन्धान भइरहेको छ, त्यसलाई स्पिडमा अनुसन्धान अगाडि बढाएका छौँ। एउटा यो ड्यु प्रोसेसमा गइसकेको भएको हुनाले अब कहीँबाट पनि गाइडेड भएर दबाब प्रभावमा परेर हामीले काम गर्दा पनि गर्दैनौँ र त्यस्तो हुँदा पनि हुँदैन। अब हाम्रो मानसिकता कस्तो हुन्छ भन्दाखेरि अब त्यो घैँटो फुटाएको जस्तो ठ्याक्क फुटिहाल्नु पऱ्यो, तुरुन्तै समातिहाल्नु पऱ्यो, तुरुन्तै थुन्नु पऱ्यो, तुरुन्तै रिजल्ट दिनु पऱ्यो भन्ने कुराहरू रहन्छ। कहिले कहिले टेक्निकली पक्राउ गर्न नसक्ने अवस्थाहरू पनि हुन्छ, खुला सिमानाको कारणले गर्दाखेरि पनि हामीले पक्राउ गर्न नसक्ने अवस्थाहरू हुन्छ। तर सीआईबी यसमा कन्टिन्यू लागेको छ, अनुसन्धान कन्टिन्यू भइरहेको छ। हाम्रो स्पेसल टिमहरू हामीले गठन गरेका छौँ अनुसन्धानको लागि, पक्राउको लागि, रिजल्ट पनि आइरहेको छ। त्यसमा अन्यथा लिनु, अन्यथा सोच्नु त्यति तर्कसङ्गत हुँदैन, जायज हुँदैन जस्तो लाग्छ।
भारतीय मूलका व्यापारीको लगानीमा रहेको विशाल ग्रुपले बाल मन्दिरको जग्गा हत्याएको हो। सेटिङ र कमिसनमा रकम चलखेल गरेर विशाल ग्रुपले बाल संगठनलाई नगण्य भाडा तिरेर 4 गुणा बढी मुनाफा लिइरहेको छ। नक्सालमा रहेको 29 रोपनी जग्गा वार्षिक 1 करोड 9 लाख रुपैयाँ तिर्ने गरी पछिल्लो सम्झौता अनुसार लिजमा विशाल ग्रुपले हत्याएको छ। यो रीता सिंह अध्यक्ष रहेको बेला भएको निर्णय हो। त्यो जग्गामा अहिले विशाल ग्रुपको स्वामित्वमा रहेको बृहस्पति स्कुल र राई स्कुल सञ्चालनमा छ। बाल संगठनसँग जग्गा लिज सम्झौता भने बृहस्पति स्कुलले गरेको थियो। त्यो जग्गा मध्ये 9 रोपनी जग्गा बृहस्पतिले नै राई स्कुललाई सब लिजमा दिएको छ। तर गत वैशाख 14 गते जग्गा लिज सम्झौता गैरकानुनी रहेको ठहरसहित बाल संगठनले त्यो सम्झौता रद्द गर्ने निर्णय गर्यो। यसरी विशाल ग्रुपले बाल मन्दिरको जग्गामा गरेको रजाइलाई कानुनविदहरू व्यापारीले पालेका नेताको आड भरोसा र साथको उपज भएको बताउँछन्।
पक्कै पनि उनीहरूको विरुद्धमा पक्राउ पुर्जी जारी भएन, पक्कै पनि पक्राउ पुर्जी जारी भएको पनि चाहिँ उनीहरूलाई चाहिँ पक्राउ गरिएन भनेपछि केही न केही पोलिटिकल नेक्सस भएरै त्यो होला, होइन? केही न केही पोलिटिकल नेक्सस नभएको कारणले त्यो हुन्थ्यो। त्यस कारण के छ भने केही न केही उनीहरूको सत्ता ग्यालेरीको कनेक्सनले गर्दाखेरि जोगिएको होलान्। त्यो कुरा हामी सहजै अनुमान गर्न सक्छौँ, एउटा सामान्य व्यक्तिले पनि त्यो अनुमान गर्न सक्छ। त्यस कारण एउटा चाहिँ सूत्र के बुझ्नु पर्यो भने, एउटा सामान्य सूत्र के हो भने जसको पोलिटिकल कनेक्सन छ, जसले चाहिँ नेतालाई सर्भिस दिएको छ या नेताकै पैसा ल्याएर लगानी गरेको छ या त्यो आफूले चाहिँ गैर कानुनी तरिकाले कमाएको पैसा त्यो सुटकेस लगेर चाहिँ सत्ताको ग्यालेरीमा चाहिँ पुर्याएको छ, ऊ चाहिँ अवैध हुन्छ, उसको विरुद्धमा चाहिँ कुनै कारवाही हुँदैन, उसको लागि चाहिँ सबै अनुसन्धानको प्रक्रिया चाहिँ रोकिन्छ। अनुसन्धान भइसकेको छ भने पनि मुद्दा पनि चलाइँदैन र मुद्दा चलाइएको छ भने पनि त्यो कुनै न कुनै दौरानमा त्यो चाहिँ ड्रप हुन्छ। त त्यस कारण यो कुरा त हामी सहजै हामीले अनुमान गर्न सक्ने कुरा हो।
2047 सालमा रिता सिंह बाल संगठनको अध्यक्ष बनेदेखि नै जग्गा लिजमा दिने चलखेल सुरु भएको थियो। उनी 2077 सालसम्म बाल संगठनमा निरन्तर अध्यक्ष रहेकी थिइन्। 2049 माघ 27 गते बाल संगठन र बृहस्पति स्कुलबीच पहिलो पटक 9 रोपनी जग्गा लिज सम्बन्धी सम्झौता हुँदा संगठनका तर्फबाट महासचिव श्यामकुमार आलेले हस्ताक्षर गरेका थिए। त्यस्तै संगठनका तर्फबाट अन्जु बस्नेत, राजेन्द्रमान जोशी, प्रमोद पौडेल साक्षी थिए। सम्झौतामा बृहस्पतिका तर्फबाट चिरञ्जीवी तिवारीले हस्ताक्षर गरेका थिए भने पुरुषोत्तम राज जोशी, मधुर शर्मा र मुरारी तिवारी साक्षी थिए। 2053 सालको जग्गा लिज सम्झौतामा संगठनका तर्फबाट महासचिव प्रचण्डराज प्रधानले हस्ताक्षर गरेका थिए भने साक्षीको नाम स्पष्ट छैन। बृहस्पतिका तर्फबाट चिरञ्जीवी तिवारीले नै हस्ताक्षर गरेका थिए भने पुरुषोत्तमलाल जोशी साक्षी बसेको देखिन्छ। अहिले चिरञ्जीवी तिवारीको निधन भइसकेको छ। 2058 जेठ 2 गतेको लिज सम्झौतामा बाल संगठनका तर्फबाट महासचिव गणेश भक्त श्रेष्ठले हस्ताक्षर गरेका थिए, जसमा योगेन्द्र बहादुर शाही साक्षी थिए। सम्झौतामा बृहस्पतिका तर्फबाट पुरुषोत्तम राज जोशीले हस्ताक्षर गरेका थिए भने साक्षीको नाम स्पष्ट छैन। 2059 भदौ 11 गते 13 रोपनी 12 आना 1 पैसा जग्गाका लागि भएको लिज सम्झौतामा संगठनका तर्फबाट महासचिव रामकाजी कोनेले हस्ताक्षर गरेका थिए। त्यो बेला संगठनका केन्द्रीय कार्य समिति सदस्य मनोहर गोपाल श्रेष्ठ, शाखा प्रमुख टीकामणि नेउपाने साक्षी बसे। बृहस्पतिका तर्फबाट भने पुरुषोत्तम राज जोशीले हस्ताक्षर गरेका थिए भने साक्षीमा प्रिन्सिपल आनन्द गुरुङ, प्रमुख प्रशासक मुरारीनिधि तिवारी र शैक्षिक संयोजक रोहित रत्न प्रधान थिए। 2072 जेठ 21 गते बाल संगठन र बृहस्पतिबीच पूरक सम्झौता र मिलापत्र गर्ने सम्बन्धमा भएको समझदारी पत्रमा संगठनकी तत्कालीन अध्यक्ष रिता सिंह वैद्यले नै हस्ताक्षर गरेकी थिइन्। त्यो सम्झौतामा संगठनका तर्फबाट कोही साक्षी बसेनन्। पत्रमा बृहस्पतिका तर्फबाट पुरुषोत्तम राज जोशीले हस्ताक्षर गरेका थिए, तर साक्षी कोही बसेनन्। सोही सम्झौता पत्रका आधारमा 2072 साउन 3 गते भएको संशोधन सहितको पूरक सम्झौतामा पनि संगठनका तर्फबाट फेरि रिता सिंह वैद्यले नै हस्ताक्षर गरेकी थिइन्, जसमा संगठनका तर्फबाट उपाध्यक्ष तुलसीनारायण श्रेष्ठ, महासचिव सुभाष कुमार पोखरेल, कोषाध्यक्ष मनोहर गोपाल श्रेष्ठ, उपमहासचिव सुमन शाक्य, उपकोषाध्यक्ष दीपक दास श्रेष्ठ, सदस्य एवं स्रोत व्यवस्थापन तथा परिचालन उपसमितिका संयोजक कृष्ण शङ्कर शाह साक्षी बसेको देखिन्छ। बृहस्पतिका तर्फबाट भने पुरुषोत्तमलाल जोशीले हस्ताक्षर गरेका छन् भने बृहस्पतिका सञ्चालक प्रवीण राज जोशी, प्रिन्सिपल सुमन थिङ लामा, परीक्षा संयोजक रोहित रत्न प्रधान, लेखा अधिकृत उत्तमराज विष्ट र प्रशासनका तर्फबाट अधिकृत विनोद प्रसाद बडाल साक्षी बसेका छन्। सोही सम्झौताबाट बृहस्पतिले संगठनको 28 रोपनी 5 आना 1 पैसा जग्गा विक्रम सम्वत 2132 सालसम्मका लागि भोगचलन गर्ने अधिकार पाएको थियो। यसरी पछिल्लो पटक 2072 सालमा सब लिज सम्झौता गरी बृहस्पतिले लिज अवधि 16 वर्ष बाँकी छँदै थप 43 वर्ष अर्थात् विक्रम सम्वत 2131 सालसम्मका लागि बाल मन्दिरको जग्गा हडपेको हो, जसको अनुसन्धान फितलो बनिरहेको छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ। हो, बाल संगठनको जग्गा हिनामिना गरेको आरोपमा वैशाख 27 गते 20 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। यो प्रकरण सतहमा आउन साथ गृहमन्त्री रवि लामिछानेले आफैले चासो लिएर पक्राउ गर्न सीआईबीमा दबाब दिएको समेत चर्चा थियो। पक्राउ पुर्जी जारी हुनु अघिसम्म पनि गृह मन्त्रालयले हरेक पटक घटनाको प्रगतिबारे चासो देखाउँथ्यो, तर पक्राउ पुर्जी जारी भएको करिब 1.5 महिना हुँदा विशाल ग्रुपका 8 जना व्यापारीलाई पक्रन सीआईबीले सकेको छैन। जसले सीआईबी गल्यो कि सत्तामा बसेकाहरू विशाल ग्रुपप्रति उदार भए, त्यो चाहिँ बुझ्न सकिएको छैन। कुरो यति मात्र पनि होइन, पक्राउ पुर्जी लिँदै विशाल ग्रुपका पर्दा पछाडिका मुख्य खेलाडी जोगाएर लिएको समेत चर्चा छ। चलेको चर्चाको विश्वास नगर्ने हो भने पनि सीआईबीले विशाल ग्रुपका 8 जना व्यापारी पक्रन चाहिँ किन सकिरहेको छैन त? यसको जवाब अनुसन्धान हुँदैछ भनेर मात्र नपुग्ला कि? कार्यक्रममा एकैछिन ब्रेकपछि बाराको दुधौरा पुल निर्माणमा भइरहेको ढिला सुस्ती सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। बाराको निजगढ पतलैया सडक खण्डको दुधौरा पुल सम्झिने बित्तिकै डाइभर्सनका खाल्डा खुल्डीले धेरैलाई नराम्ररी झस्काउने गर्दछ। 3.5 वर्ष अघि नै बनाइसक्ने पुल अझै अलपत्र, अस्तव्यस्त र बेहाल छ। निर्माणको समयसीमा सकिएको यतिका लामो समय बित्दा पनि अझैसम्म पुल निर्माणको काम चाहिँ आधी अधुरो छ।
र पटक पटक थपेको म्याद नाग्दै आएको निर्माणको जिम्मा लिने ठेकेदार कम्पनी महादेव खिम्ती हिराचन जेबीको कृपाले यो पुलको म्याद फेरि पनि थपिने सङ्घारमा छ। अनि ठेकेदारले जे जे भने सबै मानिदिने सजिलो सरकारले म्याद थप्न पनि तयारी गरिसकेको छ। सरकारी तलब भत्ता खाएर ठेकेदारले भनेका मान्ने कुनियतका कर्मचारीका कारण दुधौरा पुल अहिलेसम्म अलपत्र बनेको हो। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। बाराको दुधौरा खोलामा पुल निर्माण अलपत्र, ठेकेदारले भने जति समय थप्दै सरकारी निकाय, समयमा पुल नबन्दा सर्वसाधारणलाई शास्ति। दृश्यमा देखिएको यो हो पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गतको बारा निजगढ पथलैया सडक खण्डको दुधौरा पुल। यदि समयमा काम भएको भए यो पुल 3.5 वर्ष अघि नै बनिसक्थ्यो अनि यो पुलमा यति बेला सर्र मोटर गाडी कुदिरहेका हुन्थे। तर यो सौभाग्य पुलले पाउन सकेको छैन। यसको मुख्य जिम्मेवार भनेकै यो पुल निर्माण गर्ने जिम्मा लिएर ठेक्का सकार गर्ने ठेकेदार कम्पनी महादेव खिम्ची हिराचन जेभी काठमाडौँ हो। 3.5 वर्ष अघि नै बनिसक्नुपर्ने पुललाई तोकिएको समयमा बनाउन नसक्दा ठेकेदार कम्पनीले गरेको लापरवाही त एकातिर छँदैछ, अर्कोतिर काममा भएको सुस्तताले सरकारलाई समेत गिज्याइरहेको छ। दुधौरा पुल 2 वर्षभित्र सम्पन्न गर्छु भन्दै लिएको ठेक्का 3.5 वर्ष नागे पनि अझै निर्माण सम्पन्न हुन सकेको छैन। हालसम्म दुधौरा पुलको कार्य प्रगति अनुमानमा नाप्ने हो भने पनि 80% मात्रै काम सकिएको छ। तर अझै बाँकी 20% काम सम्पन्न गर्न कति समय लाग्छ त्यो समेत यकिन गरेर भन्न सकिने अवस्था देखिँदैन।
यो म्याद थप भएको दोस्रो पल्ट हो। हाम्रो योभन्दा पहिला तपाईँको 81-82 को साउनको 1 गतेसम्म थियो म्याद। अब अहिले आएर तपाईँको 82-83 को चैतसम्म थप भएछ। अब अहिलेसम्ममा तपाईँको 80% काम सिद्धिसक्यो हाम्रो। अब अलिकति आर्थिक व्यवस्था यताउतिले गर्दा पनि 20% काम अहिले चाहिँ ढिलो भएको हो। तर चैतसम्म म्याद हुँदा हुँदै पनि यो मङ्सिरमै 82-83 को मङ्सिरमै सिद्धिन्छ यो। असार साउनको बर्खामा गाह्रै छ, सकिँदैन होला।
ठेक्का सम्झौतामा तोकिएको निर्धारित समयमा आर्थिक वर्ष 2079-80 को असार मसान्तभित्र पुलको सम्पूर्ण काम ठेकेदार कम्पनी महादेव खिम्ची हिराचन जेबीले सक्नुपर्ने थियो। तर नसकेपछि 2080-81 को असार मसान्तसम्म समयसीमा थप गरियो। यो म्याद पनि सकिँदो क्रममा छ, तर अझै पनि पुलको निर्माण भइसक्ने अवस्था देखिँदैन। तोकिएको समयभित्र काम सम्पन्न नहुने देखेपछि यस अघि नै दुधौरा पुल निर्माण गर्छु भनेर ठेक्का लिने ठेकेदार कम्पनी महादेव खिम्ची हिराचन जेबीले अन्तिम पटक भन्दै समय मागेको थियो। जस अनुसार ठेकेदारको चालमा चल्दै आएको पुल सेक्टर काठमाडौँले पनि लुतु लुतु उसले भने अनुसारको मान्दै 2081 साउन मसान्तसम्म म्याद थप गरिदिएको छ। तर अझै पनि काम सम्पन्न हुने छाँटकाँट देखिँदैन। यसरी ठेकेदार कम्पनीले पर्याप्त समय हुँदाहुँदै पनि तोकिएको समयमा नै काम सम्पन्न नगर्दा पुल सेक्टर काठमाडौँ भने मूकदर्शक बनेको छ। ठेकेदार कम्पनीको दादागिरीलाई सरकारी निकायले समेत चुपचाप सही दिँदा अहिले पुल निर्माणको नाममा काम अड्काउने बाहेक अरू काम भएको छैन। पुल निर्माण सम्पन्न नहुँदा अहिले दुधौरा खोला डाइभर्सन भएर आवजावत गर्नुपर्ने बाध्यता छ, जहाँ एम्बुलेन्सका बिरामीदेखि सार्वजनिक सवारीका यात्रुहरूले दैनिक शास्ति भोग्दै आइरहनु परेको छ।
4 वर्ष भइसक्यो यो यसो खाल्टाखुल्टीमा हिँडेको। अब गाडी त्यही माथि बिग्रिन्छ, गाडी पल्टिन्छ, सानो गाडीलाई त झन् साह्रो एकदम गाह्रो छ नि, के गर्ने? अब बुझिँदैनन्, बुझ्ने ठुलाबडा मान्छेहरूले यही त हो।
लाग्छ 4-5 वर्ष हुन लाग्यो।
हजुर
अब के समस्या हो उनीहरूलाई त्यो हामीलाई पनि जानकारी भएन।
हजुर
अब कुनै बेला काम गर्छन्, कुनै बेला रोक्छन्। अहिले फेरि काम बर्सात आएपछि काम सुरु गरेका छन्।
हजुर
मलाई लाग्छ मसान्त बजेट खपाउनलाई मात्र होला।
हजुर
अनि बाटो पनि त्यस्तै छ, शास्ति हामीले भोग्नु परिरहेछ।
हजुर।
डाइभर्सनको अवस्था के हो सर, पानी परेको बेलामा हिँड्न गाह्रो हुन्छ।
ठेक्का सम्झौता अनुसार 3 वर्षभित्र निर्माण सम्पन्न गर्नुपर्ने भए पनि सरकार र पुल सेक्टरले 2 वर्ष ढिलो गरी डाइभर्सन गरिएको यस दुधौरा खोलाको बेली ब्रिज उपलब्ध गरायो, जसका कारण जीर्ण अवस्थामा रहेको पुरानो पुललाई भत्काउँदा झनै सवारी साधन आवागमनमा कठिनाई हुने हुँदा पुल भत्काउन ढिलाइ भएकोले यता निर्माण कार्यमा समेत बाधा परेको थियो, जसको असर अहिले 80% मात्रै निर्माणमा प्रगति हुन पुग्यो। तर यो बीचमा ठेकेदार कम्पनीले पनि चरम लापरवाही गरिरह्यो। 2 स्पानको 90 मिटर लम्बाइको यो पुल निर्माण सम्पन्न गर्न महादेव खिम्ची हिराचन जेबीले भ्याट बाहेक 15 करोड 22 लाखमा ठेक्का सकार गरेको पुल विभाग महाशाखा काठमाडौँले जनाएको छ। तर ठेकेदार कम्पनीलाई पछिल्लो पटक थपिदिएको समय सीमामा पनि पुलको काम सम्पन्न नहुनु दुखद कुरा रहेको अनुगमनमा पुगेको पुल सेक्टर काठमाडौँले बताएको छ।
ठेक्काको म्याद थप भएर 2081 साउन मसान्तसम्म पुल सम्पन्न गर्नुपर्ने म्याद रहेको छ र त्यही हिसाबले उहाँहरूले हामीले द्रुत गतिमा यो पुल जसरी भए पनि यो आर्थिक मसान्तमा सघाउनुपर्छ भनेर निर्देशन पनि दिएको छौँ र त्यही हिसाबले उहाँहरूले गर्छु भन्ने हामीले प्रतिबद्धता पनि वर्क सेड्युल पनि दिनुभयो। उहाँलाई भर्खरै हामीले वर्क सेड्युल उहाँले जुन दिनुभएको छ त्यो हिसाबले असारसम्म सघाउने टार्गेट राख्नु भएको छ। अहिले पाइलको काम पनि सुरु छ। यो काम लगभग लगभग त्यो हुँदाखेरि लगभग लगभग उहाँले अलिकति इफोर्ट देखाउनु भयो भने यो पुल असारसम्म बन्न।
यसरी ठेक्का सम्झौतामा तोकिएको निर्धारित समय अनुसार 2079-80 असार मसान्तभित्र पुलको सम्पूर्ण काम ठेकेदार कम्पनीले सक्नुपर्ने थियो, तर नसकेपछि 2080-81 असार मसान्तसम्म समयसीमा थप गरियो। उक्त म्यादमा पनि काम पूरा हुन नसक्ने देखिएपछि पुनः पुल सेक्टर काठमाडौँले अन्तिम पटक समय भन्दै पुल सेक्टर काठमाडौँले 2081 साउन मसान्तसम्म म्याद बढायो। अब यो समय पूरा हुन पनि केही दिन मात्रै बाँकी छ, जसमा काम सकिने अवस्था छैन। यस्तोमा करिब 300 मिटरको डाइभर्सनबाट यात्रा गर्नेहरूले हिउँद र वर्षामा शास्ति भोग्नुपर्छ। जताततै डाइभर्सनमा खाल्डाखुल्डी हुँदा यात्रा गर्नेहरू दुर्घटनामा पर्ने जोखिम बढेको छ। तसर्थ यस विषयमा सरोकारवालाको ध्यान जान जरुरी छ। खोज खबरका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। हो, 3.5 वर्ष अघि नै निर्माण सक्छु भनेर निर्माणको जिम्मा लिने महादेव खिम्ती हिराचन जेबीको कृपाले बाराको दुधौरा खोलाको पुल अझै अलपत्र छ। पटक पटक थपेको म्याद अनुसार पनि यो पुल बनाइसक्ने म्याद साउन मसान्त हो, तर पुलको गति हेर्दा अझै पनि यो पुल यही म्यादभित्रमा बनिसक्ने कल्पनासम्म गर्न सकिन्न, जसका कारण फेरि एकपटक ठेकेदारले म्याद थप माग्ने तयारी गरेका छन् भने सरकारी कर्मचारी त ठेकेदारले मागे अनुसारको म्याद थप्न तयार नै बसेका छन्। योभन्दा ज्यादा केही भनिरहनु पर्ला र? हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।